चिप्प भ्लग।
Subscribe and press the bell icon to never miss any update.
पिकनिकको लागि यो भाडाकुडा पो त हो। पछि भिडियोमा चाहिँ ट्याक्कै आउँछ हाम्रो अध्यक्षजीको नेतृत्वमा। यस्तै हेर्नुहोस्, यो त उहाँको निवासमै छौँ नि त हामी। के गर्नु सर, जिन्दगी यस्तै छ होइन। यो बाटो थोरै अप्ठ्यारै छ, सामान गह्रौँ छ। अब हामी चाहिँ अब होइन
गाह्रो छ, गाह्रो छ, उकालो चढिएको छ।
उकालो चढिसकिएको छ, यहाँ
हामी गुफा डाँडा पुग्नै आँटेका छौँ।
पुग्न आँटेका छौँ। हेर्नुहोस् अब
यो बाइकले चाहिँ भएर हामी चिल्लो बाटोमा।
हामी चिल्लो बाटोमा पुगेका छौँ। हामी चाहिँ पिकनिक स्पोट बनभोज स्थलमा हामी ठ्याक्कै आइपुगेका छौँ। हजुर बल्ल बल्ल बाइक फसेर एकदमै हामी दिपक सर ठिक छ नि अन्त त्यो लगाउनु परेन होइन सर। हामी लगभग 6:10 6:15मा आइसकेका छौँ।
ल अब हाम्रो कार्य पुनः जारी भएको छ। यो आगो बाल्ने क्रम जारी छ। हाम्रो प्रवीण सरले आगो बाल्दै हुनुहुन्छ। थोरै यता अब आगो बाल्ने क्रम जारी छ अनि हामी पनि यतातिर नै छौँ।
अवसर होइन
नयाँ वर्षको अवसरमा आज यो पिकनिक खाने अवसर जुट्यो। अब तपाईँहरूको नयाँ वर्ष पनि एकदमै सुखद, एकदमै उल्लासपूर्ण बनोस् भन्ने चाहिँ शुभकामना दिन चाहन्छौँ हामी। अब हामी चाहिँ अहिले ठ्याक्क यो गुफा डाँडा भन्ने ठाउँमा छौँ। यहाँ चाहिँ शेर्पा बस्ती रहेछ। खुसी लाग्यो यो ठाउँमा यति उचाइमा शेर्पा बस्ती हुन्छ भन्ने एउटा किताबका पानामा मात्रै सीमित थियौँ, तर आज आफैले देख्न पाउँदा खुसी लागेको छ। हुन
हामीले आगो चाहिँ फुक्यो, आगो बालिसकेका छौँ। हाम्रो सिलिचोङ गाउँपालिकाको लेखापाल हाम्रो चाहिँ एकदम दिपक खड्का सर लागि पर्नै भएको छ। अब साथीहरू आउने क्रममा छ, अहिलेसम्म एक दुईजना देखिनु भएको छैन होइन। अब आउने क्रम जारी नै होला सायद, बाटोतिर आउँदै हुनुहुन्छ होला। यत्तिको चाहिँ हुनुपर्छ क्या पिकनिक, यत्तिको हुनुपर्छ क्या पिकनिक खाने ठाउँमा सर।
मेरो पनि होला।
पिकनिक स्पटमा यत्तिको चाहिँ हुनुपर्छ क्या, जुगाइ जुगाइ नि। अब आज चाहिँ हामी होइन 2080 सालको वैशाख 1 गतेको नववर्षको अवसरमा बनभोज कार्यक्रम आइएको छ है हजुरहरू। तर यहाँ हाम्रो साथीहरू आइपुग्नु भएको छैन होइन, चिया पाकिसक्यो, ग्लास ल्याउने तर्कमा हुनुहुन्छ। अब हामी चाहिँ यहाँ सिलिचोङ गाउँपालिका हाम्रो लेखापाल अब श्री खड्का सर ए दिपक सरको विशेष यी हाम्रो दुई भाग लाग्दैछ है। हेर्नुहोस् यहाँ चिया खानुपर्ने, ए चिया पिउनु पर्ने, खानुपर्ने होइन, पिउनु पर्ने कुरा चाहिँ यहाँबाट दिपक भयो भयो सर, भयो सर दिपक सर।
साथीभाइहरूले गिलास ल्याएन, गिलास नल्याएपछि अब हामीले यसरी खानु बाध्य भएका छौँ। गिलास नै छ।
म चाहिँ सर यहीबाटै पिउने भएँ।
हुन्छ सर, म यो पिउँछु।
अब यो एउटा हामी पनि यसो अब परिस्थिति अनुसार खानुपर्ने हुन्छ के।
परिस्थिति अनुसार चिया यसरी पिउनु परेको छ।
अब चिनी लागेन, मजै छ जे होस्।
देखो। ल के छ, कस्तो हुँदैछ आजको तपाईँलाई फिलिङ, अनि के हुँदैछ तपाईँको?
म चाहिँ विशेष यस्तो छ आज वैशाख 1 गते अब यो के भन्दाखेरि जङ्गल छ, यो जङ्गलको हामी एकदम डाँडामा छौँ। यहाँ चाहिँ वास्तवमा अब घरहरू पनि अलिकति तल मात्रै पाइने भएको र साथीभाइ पनि अब आउने क्रम जारी नै छ। र हामी चाहिँ अब तपाईँ र म हाम्रो चाहिँ एकान्तमा साथ दिपक खड्का सर हामी चाहिँ आएर मेन छौँ। यहाँ चिया खानै हो।
पहिलो चिया
अब कसैले ग्लास बोकेर बोल्छ होइन, कसैले ग्लास बोकेर बोल्छ। म चाहिँ आज
मासु पकाउने भाँडो, पनिर बनाउने भाँडो।
अब यो चाहिँ पनिर भाँडोमा अब यो बाध्यता छ हेर्नुहोस्।
म चाहिँ के होला सर यो चाहिँ के भन्नु यसलाई, मासु बाँड्ने भाँडो।
अब चिया खानु नै छ, अब एकछिनमा चाहिँ यहाँ भिडभाड हुन्छ हेर्नु। यो फेरि पिउनु छ, चिया खानु छ बिहानै। अब धन्यवाद सर होइन, यस्तै छ हाम्रो भ्लग बिचबिचमा आइरहेको छ, त्यसपालो सुरु गर्नुहोस्।
ल ल हस् त, धन्यवाद। आज हामी यो सिलिचोङ गाउँ कार्यपालिकाको सबै समस्त कार्यरत कर्मचारीहरू यो गुफा डाँडामा पिकनिकको आयोजना हुँदैछ। म चाहिँ आज एउटा सानो गजल भन्न गइरहेको छु। गजल यसरी सुरु हुन्छ। प्यारमा प्यार मिसाउन आउँदैछ नयाँ वर्ष, प्यारमा प्यार मिसाउन आउँदैछ नयाँ वर्ष, पिरतीको धुन सुनाउन आउँदैछ नयाँ वर्ष। अहिलेसम्म दुःख अनि सङ्घर्षमै दिन बिते, अहिलेसम्म दुःख अनि सङ्घर्षमै दिन बिते, सुख शान्ति दिलाउन आउँदैछ नयाँ वर्ष, पिरतीको धुन सुनाउन आउँदैछ नयाँ वर्ष। दुई छाक टार्न धौ धौ पर्ने धनी देशमा, दुई छाक टार्न पनि धौ धौ पर्ने मेरो देशमा, गरिबीको हात समाउन आउँदैछ नयाँ वर्ष, पिरतीको धुन सुनाउन आउँदैछ नयाँ वर्ष। विकासको नाममा भ्रष्टाचार जता गए पनि, विकासको नाममा भ्रष्टाचार जता हेरे पनि, समृद्धिको गीत गाउन आउँदैछ नयाँ वर्ष, पिरतीको धुन सुनाउन आउँदैछ नयाँ वर्ष। कति ढले भूकम्पले, कति बाढी पहिरोले, कति ढले भूकम्पले, कति बाढी पहिरोले, तिनै घरका छत छाउन आउँदैछ नयाँ वर्ष, पिरतीको धुन सुनाउन आउँदैछ नयाँ वर्ष भन्दै म आफ्ना दुई श्लोक यही टुङ्ग्याउन चाहन्छु। तपाईँको दिन शुभ रहोस्। धन्यवाद। नमस्कार है, म सिलिचोङ गाउँ कार्यपालिका कार्यालयको लेखापाल दीपक खड्का। आज हाम्रो मिति 2080 बैशाख 1 गते सिलिचोङ गाउँ कार्यपालिका कार्यालयका कार्यरत समग्र कार्यरत कर्मचारीहरूको यो आयोजनामा आज पिकनिक कार्यक्रम रहेको छ। आज हामी यो गुफा डाँडामा छौँ। अत्यन्तै एकदमै रमणीय वातावरणमा आज यो सौभाग्य जुराइदिनु भएका हाम्रा प्रमुख प्रशासकीय अधिकृत भद्रबहादुर राईज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी योजना शाखाका प्रमुख हाम्रा प्रवीण राईज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी हाम्रा कृषि शाखाका विरोज सरलाई पनि धन्यवाद दिन चाहन्छु। यसै गरी हाम्रा दिपेन्द्र सर, भोलामान राई सर लगायतका दिपेश सरलाई धेरै धेरै सम्झन चाहन्छु। उहाँ कारणवश यहाँ उपस्थित हुन सक्नु भएन, उहाँलाई पनि म हृदयदेखि नै सम्झन चाहेँ। आज यस कार्यक्रममा उपस्थित समग्र हामी मात्रै नभएर यस सिलिचोङ गाउँ कार्यपालिकामा कार्यरत कर्मचारीहरू यहाँ उपस्थित हुनुहुनेछ। अहिले आउँदै हुनुहुन्छ, आउने क्रम जारी छ। यसै क्रममा हामीले यहाँ अगाडि नै आएर म्यानेज गर्ने क्रममा छौँ। म अब नयाँ आउँदै गरेको नयाँ वर्षको धेरै धेरै शुभकामना दिँदै म अब सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हो न, यो चाहिँ वास्तवमा अब सेकुवा
अलिक उता लगाएर गर्नु हौ सर, हामी त धुवामै बस्नु पऱ्यो कि तपाईँको त बस्नु।
यहाँ चाहिँ ढुङ्गा तताइराखिएको छ।
कस्तो नराम्रो बनाउनु भएको।
म्याडम
अब सेकुवा भन्दा नि सेकाउने काम यहाँ एकछिनमा हुन्छ।
सेकुवा हुँदैछ यहाँ फोटो।
सबैभन्दा अगाडि अब सुँगुर खाने चाहिँ धेर नभएकोले कुखुराको तताइसकेपछि मात्रै हामी सुँगुरमा प्रवेश गर्छौँ।
हेर्नु कला मिस, यता नचुटाउनु होला है।
यहाँ सुँगुरले ठपेपछि छोड्दैन फेरि यहाँ, त्यसले गर्दा यो चाहिँ सेकुवा पोल्ने ठाउँ नखानेको लागि यो चाहिँ हिँड्दैछ।
सुँगुर नखानेको लागि हाम्रो लोकल भाले अब यहाँ हाम्रो एकदमै हुँदैछ।
इन्जिनियर साहबको पुरै डिजाइनमा बनिरहेछ नि पापड त। त्यहाँ पनि अब
ओ लड्लाई
चेली माइतले पो फेरि काम त गरिराख्नु भएको रहेछ त। अधिकारी।
पकाउनु चाहिँ तपाईँहरूले उधर हतार ल्याउनु पर्छ नि।
ल।
बाघ आयो बैतडी, अरे बाघ आयो, बाघ आयो, हलदार साहब, सुबेदार साहब, लेफ्टिनेन्ट साहब।
एकदम सेकुवाको लागि।
सेकुवाको लागि हजुर, यो चाहिँ।
ढुङ्गामा चाबेर।
हो र खाती सरको टोली ए। है।
गरम यो नौनी जस्तै, गरम यो अग्नि जस्तै, छप्पन यो इन्द्रेणी झैँ, चम्किलो जुन जस्तै। मलाई पुगेन, पुगेन यो बैसले, मलाई पुगेन, पुगेन यो बैसले, मलाई पुगेन, पुगेन यो बैसले, मलाई पुगेन, पुगेन यो बैसले। खै किन हो किन, खै किन हो किन।
भिडियो भनेको दामी निस्किन्छ सरहरू, होइन? सबैको भिडियो भनेको।
पवित्र बहिनीसँग छ कि त? अट्छ, एकजना गएर दुईजना फेरि अट्दैन, दुईवटै लानुपर्छ।
तमासा! ओ तमासा! ओ, किन सर? थोरै जाऊ न त, त्यही नाचिदेऊ।
सेको आइटममा छौँ हामी आज। ए साथीहरू त चटपटेको सामग्री के चाहिने रहेछ? चटपटेको सामग्री त्यो चटपटेको लागि हो।
पाकेको पाकेको खानु पर्छ। हेलो।
मसला त धेरै ठिक्क लगाउनु, सबै त लाउने होइन नि, चटनी अचार पनि हुनुपर्छ कि त्यो चाहिँ।
टमाटर चाहिँ खोर्सानी पिसी
त्यो टमाटर पिसेर यसले चाहिँ
पुलाउ। आजको विशेष केन्द्रबिन्दु चटपटे। चटपटे आज चटपटे। पुलाउ। यस्तो छ हाम्रो चाहिँ हैन 2080 सालको विशेष नयाँ वर्षको अवसरमा। चटपटे चटपटे।
नयाँ वर्ष यसरी हामी रमाइलो गर्दैछौँ। अब सिलिचोङ गाउँपालिका गाउँ कार्यपालिकाको टिम, सम्पूर्ण उद्यमी व्यापारी व्यवसायी लगायत यहाँ आउने जनप्रतिनिधि अधिकारी
एकदम हो।
मन परेको छ त्यो तेरो जमाना, मन परेको छ त्यो तेरो जमाना, खुल्लम खुल्ला भगाइलान्छु केलाई हो मन सँगै।
कस्तो भइरहेछ यो पिकनिक यो?
नयाँ वर्षको 2080 सालको उपलक्ष्यमा हाम्रो सिलिचोङ गाउँपालिका कर्मचारी टिमबाट पुरा बनभोज कार्यक्रम छ।
हजुर ओ हजुर।
हाम्रो यहाँ अब ढङ्गसँग यस्तै हो, नाच्नु जाने नजाने भने नाचिँदैछ परमेश्वर, त्यस्तै छ ल।
न सम्पूर्ण यहाँ हाम्रो हेरिराख्ने दर्शक महानुभावलाई के भन्न चाहन्छु एउटा भनिदिनुहोस्।
उहाँहरूले पनि यस्तै मनोरञ्जन गरोस्, अब राम्रो होस्। भोलि अब 79 सालसम्म अब
अस्सी होइन सर, 80 लाग्छ।
स्वस्थ दिने कामना गर्दै हामी उहाँहरूलाई रोग सबै नपचोस् भन्ने हामी नाचिरहेको छौँ। हो त सर।
मायालाई चाहिँ भइछु।
हिमाली भेगको त्यो डाँफे चरी
ठिक छ।
रिसानी माफ होस् जसलाई फकाएको, यो मायामा चिनी मिसाएको, मुस्कान मिसाएको।
आइटम होइन त। त्यो चाहिँ सुँगुरको मासु आइटम हो। ए
सिलिचोङ गाउँपालिकाको स्टाफहरू, पुरा स्टाफहरू हुनुहुन्छ यहाँ चाहिँ। उहाँ हुनुहुन्छ प्रवीण सर। सबैजना नाच्दै हुनुहुन्छ, एकदमै रमाइलो भइरहेको छ यहाँको दृश्यमा।
2080 साल नयाँ वर्ष।
मान्छे 101 छ कि।
हजुर। हाकिम साहब, हाकिम साहब फेरि। हाकिम साहबको वान मोसो जाओस्। यो ओहो, अझै प्रयास रहन्छ है। को अवसरमा ल पत्रकार महोदयबाट पनि जाओस्।
हेरौँ, म समय मिलाइहेर्छु नि त ल। यो त मैले पहिला त फिल्म गर्थेँ होइन।
ल ल सरका है वीर सरको।
सिलिचोङको काखैमा सुन्दर बस्ती हाम्रो छ। सिलिचोङको काखैमा सुन्दर बस्ती हाम्रो छ।
ल है मान्छे रानीहरू, राजाहरू, रानीहरू,
सबै जाति भाषा धर्म आहा कति राम्रो छ।
मान्छेहरूलाई धेरै धेरै धन्यवाद।
सबै जाति भाषा धर्म आहा कति राम्रो छ।
मिठो पस्काउँदै दिँदै हुनुहुन्छ। गफ ए ल है, ल है एकाउन्ट साहब किन भन्नुभयो? ल है हजुरहरू, समग्र हजुरहरू ल है नरेन सर एकदम खटिराख्नु भएको छ, खटाउने एकदमै है खटायो भनेको यस्तो होस्। एकाउन्ट साहब है, भूमिका मिस हेर्नुहोस् लाइभ गर्नुभएको छ।
मगङको खेम्पालुङ न्युरेनी साल्पा कालपोखरी भकौला। सोही राजा गाउँदै सोमबारे खुइसी फिर्केमा भेटौला। सुन्तला मिठो तिम्रो माया जस्तै
लु प्रवीण सर, अब प्रवीण सर यो केही छ?
बागदेवा भूमिको भातैमा मिठो मर्सीको चामल यामदाङ बेसी मिठो।
ल लु केदार सर त हजुर पनि खानुहोस् न त।
सिलिचोङको काखैमा सुन्दर बस्ती हाम्रो छ।
हामी वास्तवमा अहिले एकदमै रमाइलो भए।